तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँ हामीले नै स्टार्ट गर्ने हो। तपाईँ हामी सधैँ चर्च आएर परमेश्वरको प्रार्थना, परमेश्वरलाई उचाल्यौँ, महिमा गऱ्यौँ, होइन? प्रभुले देख्नुहुन्छ अनि परमेश्वर महिमित पनि हुनुहुन्छ। तर परमेश्वरले यस्तो चाहनुहुन्छ, आफ्नो छोराछोरीले आफ्नो पुरानो स्वभावहरू पुरै त्यागेर येशू ख्रीष्टमा नयाँ गरी जन्मेको छोराछोरीको महिमा, उसले दिएको महिमा झन् कति असल हुन्छ। हामीले त्यो सोच्नुपर्छ, होइन? लुका 6:27मा घृणा गर्नेलाई भलाइ गर भनेको छ, आफ्नो शत्रुलाई पनि प्रेम गर भनेको छ, होइन? सराप्नेलाई आशीर्वाद देऊ। तिमी तिम्रो इक्जाममा कहिले पास नहौ भनेर तपाईँलाई कसैले सराप दियो भने के भन्नुहुन्छ? तिमी पनि इक्जाम देउलौ नि, तिमी पनि फेल होलौ नि, मेरो मात्रै पाला होला नि, तिम्रो पनि दिन आउला नि, कति छिटो मुख फर्काइहाल्ने, होइन? कति छिटो कुकुरको त दिन आउँछ भन्छ, होइन? त्यस्तै गरी तपाईँहरूलाई सराप्नेलाई, होइन, हामीलाई कसैले सराप्यो भने कति छिटो हामी मुख फर्काइहाल्छौँ, सहँदैनौँ नि, होइन? त्यो कुरा भुइँमा खस्नै दिँदैनौँ, जवाब फ्याट्ट हामीले फर्काइहाल्छौँ, होइन? अनि परमेश्वरमा नयाँ गरी जन्मनुले चाहिँ के गर्छ? येशू ख्रीष्टमा नयाँ गरी जन्मेकोले चाहिँ के गर्छ? सराप्नेलाई पनि आशीर्वाद दिन्छ। परमेश्वरले तपाईँले मलाई सराप्नुभयो, त्यसकारण परमेश्वरले तपाईँलाई आशिष दियो। नयाँ गरी जन्मेकोले के भन्छ? यसरी जवाफ दिन्छ, तपाईँको यसचोटि तपाईँको दिन छ, अर्कोचोटि मेरो पालो आइहाल्छ नि, हुँदैन नि त, होइन? त्यो भन्यो भने पुरानो तपाईँ, पुरानो मानिस, पुरानो आत्मा, नयाँ आत्माले के भन्छ? सराप्नेलाई पनि आशीर्वाद दिने, है। अनि यो चाहिँ भन्नलाई यति सजिलो छ, होइन? यति सजिलो छ भन्नलाई, अगाडि उभिएर भन्नलाई यति सजिलो छ, तर आफ्नो जीवनमा लागू गर्नलाई यति गाह्रो, यति गाह्रो कि तपाईँहरूमाथि एकदम ठुलो ढुङ्गा ल्याएर राखिदिएको जस्तो, ल यत्रो ठुलो उचाल्नै नसक्ने ढुङ्गा तपाईँहरूको माथि राखिदिएको जस्तो हुन्छ। यदि तपाईँले यो मैले भनेको कुराहरू, मैले आज जे जे कुराहरू भनेँ नि, तपाईँले प्रार्थनासहित यो गर्नुहोस्, त्यो गर्नुहोस्, होइन? आफ्नो शत्रुलाई प्रेम गर्नुहोस्, घृणा गर्नेलाई भलाइ गर्नुहोस्, होइन? सराप्नेलाई आशीर्वाद दिनुहोस् भनेर मैले यहाँ भनेको छु नि, त्यो साँच्चै नै हामीले हाम्रो जीवनमा फलो गर्ने हो भने यत्रो उचाल्नै नसक्ने ढुङ्गा हाम्रो माथि राखिदिएको हो नि त, होइन? हामीले गर्नै नसक्ने काम, होइन, हाम्रो मनबाटै नआएको काम ल गर भने जस्तो भयो नि त, होइन? तर नयाँ गरी परमेश्वरमा नयाँ गरी जन्मिनेले चाहिँ यो सब कुरा फलो गर्छ, सब कुरा, है। परमेश्वरले 99% होइन, उहाँले 100% नै आफ्नो छोराछोरीहरू 100% नै चाहनुहुन्छ। उहाँले चाहिँ आफ्नो छोराछोरीहरू नयाँ गरी जन्मेको है। अनि नयाँ गरी जन्मिनु भने त हामी स्वर्गको राज्य देख्नै सक्दैन नि। प्रभु, म चाहिँ सब कुरा गर्न तयार छु, एउटा यो कुरा चाहिँ म गर्न सक्दिनँ है भन्नुभयो भने चाहिँ के हुन्छ? प्रभु, म तपाईँको लागि सब कुरा गर्न तयार छु, सब कुरा। त्यो धनी मान्छेले मैले सबै तपाईँको वचन पालन गरेछु, अनि कसरी म तपाईँमा आउने भनेर भन्यो त्यो धनी, के अरे, जवान मान्छेले, होइन, हामीले वचनमा हेऱ्यो भने। अनि येशू ख्रीष्टले के भन्नुभयो? तिम्रो धन सम्पत्ति सबै बेचेर मकहाँ आऊ भन्दा ऊ कति निराश भएर गएको छ। उसले सबै त्यो 10वटै आज्ञा पालन गरेछु भनेर भन्यो, होइन? म चोर्दिनँ, म व्यभिचार गर्दिनँ, म झुट बोल्दिनँ, अनि कति कुराहरू मैले गरेको छु प्रभु भनेर भन्यो। तर परमेश्वरले उसलाई, येशू ख्रीष्टले के भन्नुभयो भने चाहिँ, तिमीले तिमीसँग भएको धन सम्पत्ति सबै बेचेर सबै गरिब दुखीहरूलाई देऊ भन्दाखेरि अब उसले सबै त फलो गरेको थियो नि त, होइन, सब वचन फलो गरेको थियो। तर उसले एउटा त्यो चाहिँ आफ्नो धन सम्पत्ति चाहिँ उसले गरिबलाई दिन सकेन, उसले धन सम्पत्ति त्याग्न सकेन। येशू ख्रीष्टमा नयाँ गरी जन्मनेले चाहिँ परमेश्वरलाई चाहिँ फर्स्ट प्रायोरिटी है, परमेश्वरलाई चाहिँ प्रथम स्थान दिन सक्नुपर्छ। तपाईँको परिवार, तपाईँको बुवा आमा, तपाईँको श्रीमान श्रीमती, तपाईँको छोराछोरी भन्दा अगाडि तपाईँले परमेश्वरलाई लिएर आउनुपर्छ। सुरुमा परमेश्वरलाई प्रथम स्थान तपाईँले दिनुपर्छ नयाँ गरी जन्मनेको निम्ति। मेरो निम्ति आमा बुवाहरू आफ्नो आमा बालाई त्याग्ने, मेरो निम्ति भाइ बहिनीहरूलाई त्याग्नेहरूलाई म के दिन्छु भनेर भन्नुभएको छ वचनमा है। परमेश्वरको निम्ति आफ्नो बा आमालाई त्याग्ने, परमेश्वरको निम्ति आफ्नो भाइ बहिनीहरूलाई त्याग्ने निम्ति परमेश्वरले अनि स्वर्गमा छुट्टै आशिष राख्नुभएको छ है। परमेश्वरको बाटो हिँड्न सजिलो छैन हामीलाई। आफ्नै आफ्नै आफन्तहरू, आफ्नै मान्छेसँग लडेर हामी प्रभुमा आउँछौँ। हामीले आफ्नो बाआमालाई माया नगरेको होइन, हामीले आफ्नो दाजुभाइलाई माया नगरेको होइन, तर हामीले के गरेको हो? यदि हामीले परमेश्वरमा आफ्नो बुवा आमालाई है त्याग्यौँ भने चाहिँ हामीले के गरेको हो? हामीले परमेश्वरलाई प्रथम स्थान दिएको, फर्स्ट प्रायोरिटी दिएको हो है। मैले चाहिँ आफ्नो बाआमालाई त्याग्नुहोस् भन्न खोजेको होइन। जसले चाहिँ जो छोराछोरीहरू येशू ख्रीष्टमा आउन खोज्छ र आफ्नो बुवा आमा, आफ्नो आफन्तहरू उनीहरूको दुश्मन हुन्छ है, उनीहरूको अगाडि उभिन आउँछ, उनीहरूलाई त्यसो गर्न दिँदैन। उनीहरूले चाहिँ के गर्छ? आफ्नो परिवार छान्ने कि येशू ख्रीष्टलाई छान्ने भन्ने हुन्छ। त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ जो छोराछोरीले आफ्नो परमेश्वरलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ, त्यो नै अनि नयाँ गरी सृष्टि, नयाँ गरी जन्मिएको है। मैले भन्न खोजेको तपाईँहरू बुझिराख्नु भएको छ नि है? निद्रा त लाग्छ छैन? अनि त्यसै गरी लुकाको 6:27मा फेरि भन्छ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर है। तपाईँलाई कसैले सताइरहेको छ, तपाईँहरूलाई दुःख दिइरहेको छ भने पनि तपाईँहरूले प्रार्थना गर्नुहोस्। त्यससँग सँगसँगै लड्न जाने होइन है, उसँग सँगसँगै लड्न जाने होइन। तपाईँहरूले प्रार्थना गर्नुहोस्, परमेश्वरले सुन्नुहुन्छ अनि तपाईँहरूलाई छुटकारा दिनुहुन्छ। नयाँ गरी परमेश्वरमा जन्मेकोहरूले चाहिँ यो सबै कुराहरू पालन गर्नुपर्छ र मात्र त्यो मानिस, त्यो छोराछोरीहरू चाहिँ नयाँ गरेर जन्मन्छ है। उसले आफ्नो पुरानो स्वभाव, हरेक सबै स्वभावलाई त्याग्दछ। अनि यसै गरी लुकाकै 27मा एउटा गालामा चट्काउनेले अर्को गालामा, एउटा गालामा चट्कायो भने अर्को गाला थापिदिने भनेर येशू ख्रीष्टले सिकाउनु भएको छ है। अब कसैले आएर तपाईँको एउटा दाँत झारिदियो भने म त्यसको दुईवटा दाँत झार्छु भनेर जाने होइन, होइन। यस्तो बल आउँछ नि त हामीसँग है। म पनि के कम, मैले नै उसको दाँत झार्नै नसके नि हल्लाइदिनु त सक्छु नि भन्ने हुन्छ नि होइन। तर येशू ख्रीष्टमा नयाँ गरी जन्मनेले चाहिँ एउटा गालामा थप्पड हान्यो भने अर्को गाला पनि थाप्नुपर्छ। सक्छ त? ल मलाई अर्को पनि गालामा हान्नुहोस् भनेर कसैले भन्न सक्छ? कति गाह्रो छ यो वचन, एकदमै गाह्रो छ हाम्रो जीवनमा लागू गर्नलाई। तर यो वचन चाहिँ सकिँदै नसकिने होइन। यो काम चाहिँ हामीले गर्नै नसक्ने काम परमेश्वरले हामीलाई अराउनु भएको छैन है। एकदमै ठुलो ढुङ्गा हाम्रो माथि राखिदिएको जस्तो हामीलाई लागेको छ। तर यदि हामीले परमेश्वरको वचन अनुसार है, परमेश्वरको वचन अनुसार हामी हिँड्नलाई अनि हामीले प्रयास गऱ्यौँ भने प्रभुले हामीलाई शान्ति, छुटकारा दिनुहुन्छ। र यो वचन पनि हामी एकदमै सजिलोसँग, कसैले आफ्नो हामीलाई हृदय दुखाएको छ भने परमेश्वरले एकदम शान्ति पठाइदिनुहुन्छ हाम्रो हृदयमा कि त्यो एकदमै ठुलो मानेको कुरा चाहिँ हामीलाई हाम्रो लागि सानो हुन जान्छ।
एउटा सानो कुरा कोट्याई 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 त्यही कुरा कोट्याएर कति ठुलो बनाउँछ, होइन? खासमा चाहिँ हामीले परमेश्वरलाई सम्झेर, येशू ख्रीष्टलाई सम्झेर, प्रभु म तपाईँको निम्ति यो कुरा छोड्छु भनेर यदि तपाईँले गर्नुभयो भने तपाईँलाई त्यो ठुलो कुरा चाहिँ एकदमै सानो, यो त केही त होइन रहेछ भन्ने लाग्छ, होइन? अनि फेरि वचनमा भनेको छ, खास्टो खोज्नेलाई दाउरा पनि देऊ है। तिमीलाई तिम्रो खास्टो माग्ने यदि कसैले माग्छ भने उसलाई दाउरा पनि देऊ भनेको छ है वचनमा। अनि माग्नेलाई देऊ भने चाहिँ कसैले तपाईँसँग केही माग्छ भने इन्कार नगर्नु, दिनुहोस् है। कसैले तपाईँको खास्टो माग्छ भने तपाईँको दाउरा पनि देऊ भनेर वचनमा भनेको छ है। तर हामीलाई दिनलाई चाहिँ कति गाह्रो हुन्छ, तर येशू ख्रीष्टको नाममा दिनुहोस्, तपाईँले कति शान्ति पाउनुहुन्छ। परमेश्वरले तपाईँलाई एउटा चिज तपाईँले केही अरूलाई दिनुहुन्छ भने परमेश्वरले स्वर्गबाट तपाईँलाई दुई गुणा थपेर पठाइदिनुहुन्छ। तपाईँहरूले यो कहिले जज गर्नुभएको छ? कहिले कहिले टेस्ट गर्नुभएको छ यो वचनलाई? देऊ त तिमीलाई दिइनेछ भन्ने कहिले तपाईँहरूले आफ्नो जीवनमा भएको देख्नुभएको छ? छैन नि, होइन? तपाईँहरूले चाहिँ परमेश्वरले चाहिँ माग्नेलाई देऊ भन्नुभएको छ, होइन? उनीहरूलाई इन्कार नगर्ने। जति हामीले दिन्छौँ परमेश्वरले हामीलाई उति आशिष गर्नुहुन्छ है। परमेश्वरमा नयाँ भएर जन्मिनेले चाहिँ माग्दाखेरि कसैले माग्यो भने दिनुपर्छ। तपाईँले दिनै नसक्ने चिज माग्यो भने मात्रै हो, छुट्टै कुरा हो है। अनि हामीले त्यही लुकाकै 27मा, 3:27मा पाउँछौँ, हामीले प्रेम गर्नेलाई प्रेम गर्यो भने के के लाभ हुन्छ त है? प्रेम गर्नेलाई हामीले प्रेम गर्यो भने के लाभ हुन्छ त? तपाईँले आशिष पाउनुहुन्छ? मेरो बेस्ट फ्रेन्डलाई मैले प्रेम गरेँ, मेरो बेस्ट फ्रेन्डले पनि मलाई प्रेम गर्छ। अब हामी एकले अर्कालाई सेयरिङ गर्छौँ, दिन्छौँ। उसलाई दिनलाई मलाई कति लोभ लाग्दैन, होइन? अनि उसको सामान उसले मलाई दिनलाई नि उसलाई कति लोभ लाग्दैन, होइन? तर आफूलाई मन नपर्ने मान्छे, आफूलाई इच्छा नलाग्ने मान्छेलाई दिनलाई चाहिँ कति त्यो सानो कुरा दिनलाई के के नदिए जस्तो लाग्छ, होइन? त्यसकारण वचनमा लेखेको छ, प्रेम गर्नेलाई प्रेम गर्यो भने के लाभ छ र? केही लाभ छैन। हामीले एकले अर्कालाई चिनेका छौँ, चिनेकोलाई माया गर्ने, होइन? अनि आफ्नो बेस्टलाई माया गर्ने, आफ्नो बेस्ट साथीहरू आफन्तहरूलाई माया गर्ने, त्यसमा खासमा केही लाभ छैन। तपाईँलाई मन नपराउने, तपाईँको खेद्दो गर्नेलाई चाहिँ तपाईँले दिनुभयो भने चाहिँ एकदम परमेश्वरले चाहिँ स्वर्गबाट आशिष दिनुहुन्छ है। त्यो चाहिँ त्यसले मात्रै गर्न सक्छ जो चाहिँ नयाँ गरी जन्मेको छ है। अनि अरूलाई दोष नलाऊ पनि भनेको छ वचनमा। अरूलाई दोष लाउनु हुँदैन। नयाँ गरी जन्मेकोले चाहिँ जहिले पनि अरूको मिस्टेक हेऱ्यो अनि अरूलाई उसले गर्दा यस्तो भयो भन्न पाउँदैन कहिले पनि, किनभने जसले दोष लाउँछ उसलाई पनि दोषी ठहरिनेछ भनेर वचनमा भनेको छ, होइन? अनि परमेश्वरमा नयाँ गरी जन्मनु चाहिँ हामीले चाहिँ हरेक दिन, हरेक दिन चाहिँ नयाँ सोच्नुपर्छ। आज बिहान तपाईँहरूले, आजको बिहानी त्यो तपाईँहरूको निम्ति नयाँ हो कि होइन? नयाँ हो नि, होइन? आजको दिन तपाईँको निम्ति नयाँ हो। हामीले चाहिँ नयाँ गरी जन्मेको छोराछोरीले चाहिँ के भन्छ भने चाहिँ हरेक दिन परमेश्वरलाई, प्रभु म आज तपाईँमा झन् अगाडि बढ्छु, प्रभु परमेश्वर आज म तपाईँको वचनहरू पूर्ण रूपले पालन गर्छु, होइन? अनि हिँड्दा पनि परमेश्वरलाई सम्झिने, काम गर्दा पनि परमेश्वरलाई सम्झिने, नयाँ गरी जन्मेकोले हरेक कुरामा परमेश्वरलाई सोध्ने, प्रभु, मैले गरिरहेको काम ठिक छ छैन, प्रभु परमेश्वर मलाई सहायता गर्नुहोस् यो काम गर्नमा, प्रभु आज मैले यस्तो काम गर्दैछु, मलाई सहायता गर्नुहोस्, प्रभु म आज यस्तो साँघुरो बाटो भएर हिँड्दैछु, प्रभु मेरो जीवनमा परीक्षा आएको छ, मलाई यसबाट उत्तीर्ण गराउनुहोस्, मलाई यसमा पास गराउनुहोस् भनेर नयाँ गरी जन्मनेले चाहिँ हरेक कुरामा परमेश्वरसँग सोध्छ। जब तपाईँ बिहान उठ्छ, तपाईँ परमेश्वरले यो नयाँ दिनको निम्ति, प्रभु मलाई यो नयाँ दिनको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु, मलाई यो नयाँ दिन दिनुभयो। हरेक दिन नयाँ छ, हरेक दिन हाम्रो निम्ति नयाँ छ है। परमेश्वरमा नयाँ गरी जन्मनेले हरेक दिन नयाँ सोच्नुपर्छ। त्यो दिन परमेश्वरले तपाईँहरूलाई दिनुभएको, नयाँ दिन दिनुभएको भनेपछि तपाईँहरू चाहिँ नयाँ हुनैपर्छ येशू ख्रीष्टमा। तपाईँहरूको बानी, तपाईँहरूको स्वभाव सबै परमेश्वरको निम्ति त्याग्नै पर्छ नयाँ गरी जन्मनुलाई। मैले अघि भने नि, पुरानो सामान र नयाँ सामान है, पुरानो स्वभाव पनि लिएर हिँडेको छ एक हातमा, नयाँ स्वभाव पनि लिएर हिँडेको छ। अनि त्यो दुईवटा मिक्स भयो भने के हुन्छ? सेकेन्ड ह्यान्ड हुन्छ नि है। त्यही भएर हामी चाहिँ प्रभुमा नयाँ गरी जन्मिनुपर्छ। अनि नयाँ गरी जन्म्यो भने चाहिँ बल्ल हामीले परमेश्वरको राज्य देख्न सक्छ भनेर प्रभुले चाहिँ वचनमा भन्नुभएको छ है। यूहन्ना 3:3 भन्नुभएको छ। अनि तपाईँले यो अहिले मैले भनेको सबै वचनहरू पालन गर्नुभयो भने है चाहिँ तपाईँहरूले यदि यो वचनहरू पूर्ण रूपमा आफ्नो हृदयमा राखेर तपाईँहरूले पालन गर्नुभयो भने तपाईँहरूको हृदय शुद्ध हुन्छ, तपाईँहरूमा केही खोट हुँदैन। परमेश्वरले तपाईँको हृदय यति शुद्ध पार्नुहुन्छ, तपाईँलाई यति शुद्ध अनि पवित्र पार्नुहुन्छ वचनमा है। त्यो शुद्ध हुनेहरूलाई चाहिँ परमेश्वरले वचनमा के भन्नुभएको छ? मत्ती 5:8 मा, मत्ती 5:8 मा, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यदि तपाईँले मैले भनेको कुराहरू सबै आफ्नो हृदयमा राखेर नयाँ गरी जन्मनुभयो भने तपाईँहरू शुद्ध हुन्छ, तपाईँहरू पवित्र हुन्छ। अनि परमेश्वरलाई उनीहरूले मात्र देख्न सक्छन् जसको हृदय शुद्ध छ। र वचनमा पनि लेखिएको छ मत्ती 5:8 मा, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। शुद्ध हृदय हुनेहरूसँग मात्रै प्रभु बोल्नुहुन्छ, पवित्र हुनेहरूसँग मात्रै, शुद्ध हृदय हुनेहरूसँग मात्रै परमेश्वर बोल्नुहुन्छ। उनीहरूले मात्रै प्रभुलाई देख्न सक्छन् है। तपाईँ यदि प्रार्थना गर्दाखेरि परमेश्वर तपाईँसँग बोलेको तपाईँ चाहनुहुन्छ, परमेश्वरलाई तपाईँ देख्न चाहनुहुन्छ प्रार्थना गर्दाखेरि भने तपाईँले आफूले आफूलाई शुद्ध पार्नुपर्छ। एकदमै 100% प्योर, एकदमै नयाँ गरी जन्मेको चाहिँ हुनुपर्छ र बल्ल हामीले परमेश्वरलाई देख्न सक्छौँ है। आज चाहिँ मैले तपाईँहरूलाई वचनमा येशू ख्रीष्टमा नयाँ गरी जन्मनु कसरी जन्मिनुपर्छ भनेर मैले तपाईँहरूलाई भने। मलाई आशा छ तपाईँहरूले यो वचनहरू आफ्नो हृदयमा राख्नुभएको छ र म आशा गर्दछु तपाईँहरूले मैले जति पनि वचनहरू यहाँ भने तपाईँहरूले विश्वास साथ यसलाई ग्रहण गर्नुहोस् र येशू ख्रीष्टमा अगाडि बढ्नुहोस्। यूहन्ना 3:3 चाहिँ तपाईँहरूले आफ्नो हृदयमा राख्नुहोस् अनि परमेश्वरको आज्ञा पालन गरेर प्रभुमा नयाँ गरेर जन्मनु अनि प्रभुमा अगाडि बढ्नुहोस् भनेर म अनुरोध गर्छु। आजको वचनद्वारा म तपाईँहरूलाई यो सन्देश दिन चाहन्छु र यो एकदमै चुनौतीपूर्ण वचन म तपाईँको माझमा राख्दैछु र म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दछु। तपाईँहरू एकदम ज्ञानी भएर धैर्य साथ सुनिदिनु भयो। मलाई विश्वास छ, तपाईँहरूले एउटा कानले सुनेर अर्को कानले उडाउने छोराछोरी होइन। तपाईँहरूले चाहिँ यो वचन आफ्नो हृदयमा राख्नुहुन्छ भन्ने म विश्वास गर्दछु। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमेश्वरले हामीलाई आजको वचन दिनुभएको छ।